नमस्ते, जय मसीह। आज तपाईँहरूको माझमा मैले कविता लिएर आएको छु, जुन कविताको शीर्षक चाहिँ छ क्रुस्को माहान साटासाट। आज हामीले क्रुस्को प्रचारहरू सुन्यौँ अनि क्रुस्को त्यो महान साटासाटको प्रचारहरू हामीले सबै कुराहरू देख्यौँ। तर आज चाहिँ मैले विशेष तपाईँहरूको सामु एउटा कविता लिएर आएको छु, जुन कविताले चाहिँ मिल्नेछ, तपाईँहरूलाई आशिष मिल्नेछ। मेरो कविताको शीर्षक चाहिँ छ क्रुस्को माहान साटासाट। क्रुस्को माहान साटासाट। मलाई धर्मी बनाउनलाई उहाँ स्वयं पाप बनिनुभयो। मलाई निर्दोष ठहराउनलाई उहाँ अपराधी चाहिँ गनिनुभयो। मलाई धर्मी ठहराउनलाई उहाँ स्वयं पाप बनिनुभयो। मलाई निर्दोष ठहराउनलाई उहाँ अपराधी चाहिँ गनिनुभयो। मलाई जीवन दिनलाई मृत्यु आफैले लिनुभयो। मलाई जीवन दिनलाई मृत्यु आफैले लिनुभयो। मलाई चङ्गाइ दिनलाई रोग आफैले लिनुभयो। मलाई चङ्गाइ दिनलाई रोग आफैले लिनुभयो। मलाई धनी तुल्याउनलाई उहाँ रोगी आफै बन्नुभयो। मलाई धनी तुल्याउनलाई उहाँ रोगी आफै बन्नुभयो। आफ्नो अमूल्य रगत बगाई तिमी मेरै हो भन्नुभयो। मलाई पितासँग मिलाप गराउनलाई उहाँ आफै पिताबाट छुट्टिनुभयो। रोमी सिपाहीको हातबाट उहाँ आफै कुटिनुभयो। रोमी सिपाहीको हातबाट उहाँ आफै कुटिनुभयो। मैले भोग्नुपर्ने दुःख येशू आफैले भोग्नुभयो। मैले भोग्नुपर्ने दुःख येशू आफैले भोग्नुभयो। शैतानको सारा शक्तिहरूलाई सदाको निम्ति रोक्नुभयो। शैतानको सारा शक्तिलाई सदाको निम्ति रोक्नुभयो। मलाई सदाको निम्ति उहाँले धर्मी ठहराउनुभयो। उहाँले मलाई सदाको निम्ति धर्मी ठहराउनुभयो। हस्त, धन्यवाद।